आफू हिँड्ने मूल बाटोमा मायालुको घर छ, भोट कुकुर पालेकी छन् टोक्ला भन्ने डर छ। अँध्यारो औँसीको रात ओइ भन्यो मायाले झ्यालबाट। अँध्यारो औँसीको रात ओइ भन्यो मायाले झ्यालबाट, ओइ भन्यो मायाले झ्यालबाट। यस्तो टाइपको छ।
हजुर हजुर,
घरमै बोलाम भने पनि मैलाई हुन्छ खतरा, घरमै बोलाम भने पनि मैलाई हुन्छ खतरा, मेरै घरको अघि आउँछौ पर्छ होला पत्र।
फ्रेन्ड रिक्वेस्ट निकै नै आउँछ होला फेसबुकमा,
त्यो त आइहाल्छ होइन, त्यो त जसलाई पनि आउँछ प्रायः छ होइन।
दाइ फेरि टिकटकमा पनि पुरा
अनि टिकटकहरूमा ह्यान्डसम त सर तपाईँले मात्रै भन्नुभयो।
टिकटकमा होइन। अब यो मान्छे ह्यान्डसम हुनुहुन्छ होइन, चक्लेटी हुनुहुन्छ होइन। अनि
तपाईँ
माथि माथि हिमाली भेगमा, माथि माथि हिमाली भेगमा, हिउँ पर्यो फुरुरु, हिउँ पर्यो फुरुरु।
गीत गाएको हुन्छ, मेरो गीत बजिरहेको हुन्छ, मलाई चिन्दैन मान्छेले
त्यो
चिन्दैन।
होइन, गाह्रो छ।
हजुर हजुर।
बाटोमा गयो दामी गीत छ भनेर सुनिरहेको हुन्छ।
होइन, नयाँ मान्छेलाई त्यही हो होइन। मलाई कति भन्नुहुन्छ मेरो गीत कहिले सुनेको यो, तिमीले गाएको हो भन्नुहुन्छ कति।
अँध्यारो औँसीको रात ओइ भन्यो मायाले झ्यालबाट, हे अँध्यारो औँसीको रात ओइ भन्यो मायाले झ्यालबाट, हे ओइ भन्यो मायाले झ्यालबाट। नमस्कार, म कलाकार हरि गिरि बिमर्शी। तपाईँहरू हेर्दै हुनुहुन्छ थाप्ले अनलाइन टिभी। यसलाई लाइक तथा सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
आज हाम्रो बसाइमा गायक तथा सर्जक हरि गिरि बिमर्शी, त्यसै गरी गायिका बबिना किराती हुनुहुन्छ। उहाँहरूलाई म स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद सर।
Thank you. नमस्ते।
अनि सन्चै हुनुहुन्छ?
हजुर एकदम आराम।
हजुरहरूले अहिले गाउनुभएको ओई भन्यो निकै नै दर्शक श्रोतामाझ चर्चित भइरहेको छ होइन, के छ, कसरी बन्यो गीत?
अब गीत त बनाउँदा बनाउँदै आफै बन्यो होइन, त्यो अपेक्षाभन्दा बाहिरको कुरा पनि भयो।
हजुर हजुर हजुर
अब त्यो हुन्छ नि, गीत त मैले धेरै नै गरेको छु, कलचुकल अब राम्रो गीतहरू पनि बन्दो रहेछन् भन्ने चाहिँ अहिले यो ओइ भनेर चाहिँ गराएको छु।
हजुर।
त्यो चाहिँ हो।
हजुरको पनि के भन्नुहुन्छ?
त्यही हो, अब दाइले भन्नु जस्तै एउटा गीत त अब म एउटा एज अ सिङ्गर भएकोले गीतहरू गाइरहेको हो, अनि त्यसरी नै अब दाइहरूसँग जोडिन पाएँ यही गीतले चाहिँ राम्रो भइरहेछ भनौँ न अहिले बजारमा।
हजुर हजुर, राम्रो राम्रो रेस्पोन्स पाइराख्नु भएको छ होइन यसको?
रेस्पोन्स पाएँ त तपाईँहरू पनि त्यही भएर आउनुभएको हो होइन,
पक्कै पक्कै पनि। ए
जस राम्रै भएको छ सर।
हजुर हजुर। अनि म पहिले जोड्न चाहेँ हजुरहरूको होइन, कहाँ जन्मथलो हजुरको एकचोटि?
मेरो त गुल्मी हो सर, गुल्मी फोक्सिङ। पहिला हाम्रो चाहिँ गाविस थियो, अहिले गाउँपालिका भएको छ, कालीगण्डकी 5 पर्छ।
हजुर हजुर। ए
पहिला चाहिँ साबिक हाम्रो फोक्सिङ गाविस वार्ड नम्बर 1 लमकरामा मेरो जन्म भएको।
हजुर हजुर।
अहिले पनि मेरो घर छ त्यहाँ र गुल्मीमा पनि छ।
ए उहीँ गुल्मीमै।
अरू यता नवलपुरमा बस्छु अहिले चाहिँ, हामी यता बसाइसराई छ हाम्रो।
ए
त्यस्तै छ सर।
अनि हजुरलाई पनि सेम क्वेसन जोड्न चाहेँ।
दाइ चाहिँ पश्चिमको, म चाहिँ एकदमै पूर्वको होइन। दाइ र म चाहिँ एकदम पूर्व र पश्चिमको, अनि गीत चाहिँ फेरि पश्चिमकै गाउन आइपुगेको, म पनि पूर्वकै गीतहरू पनि गाइरहेको हो। अब मेरो चाहिँ खोटाङमा जन्मेको म, अनि खोटाङको बुइपामा जन्मेको, अहिले चाहिँ हाल काठमाडौँमै छु, बौद्धमा बस्छु।
ए हजुर हजुर। अनि हजुर पूर्वको मान्छे होइन, कतिको गाह्रो हुँदो रहेछ पूर्व पश्चिमतिर गीत गाउन?
यस्तो एज अ सिङ्गर भएपछि चाहिँ अब सबै खालको गीत गाउनु पर्ने हुन्छ एउटा होइन। अब एउटा दाइहरूले पनि एउटा विश्वास गरेर दिनुभएको हुन्छ नि त, एउटा एज अ सर्जक आफ्नो एउटा गीत बनाउनलाई त धेरै मिहिनेत गर्नुपर्छ होइन।
हजुर
त्यसरी पनि अब मलाई एउटा चान्स दिनुभयो, मलाई विश्वास गर्नुभयो त्यो चाहिँ। र म पश्चिमको टिपिकल भाकाहरू त हामीलाई अब त्यसरी होइन, त्यसरी हामीले त्यो गीतलाई निभाउन सक्दैनौँ होइन, किनभने त्यहाँको एउटा हुन्छ नि अब टिपिकल भाकाहरू आफ्नो टोनमा पनि हुन्छ कि कति कुराहरू, त्यस्तो चाहिँ सकिँदैन त्यो चाहिँ होइन।
हजुर हजुर
अनि मैले सुरुमा यो गीत आउँदा पनि दाइलाई त्यो कुरा भनेको थिएँ, तर दाइले चाहिँ अब हुन्छ तिम्रो स्वरमा हामीले यो गीत चाहिँ युज गर्ने हो भन्ने हिसाबले कुरा गर्नुभएको थियो। अनि त्यसरी गर्दा चाहिँ यो एउटा अलिकति आधुनिक, अलिकति स्टाइलको होइन, अलिकति त्यो भएर पनि होला मलाई अलिक सहजै भयो गाउनु भनौँ न।
बहिनी खासमा बहिनी लोकदोहोरी चाहिँ नगाउने मान्छे, उसलाई लोकदोहोरी थाहा नभएको होइन उसको कुराले, अनि सुने पनि ट्याक्क टिपिकल गीतहरूले चाहिँ लिन नसक्ने
सुनि चाहिँ रहन्थेँ किनभने अब बजारमा त गीतहरू त सुनिराखिन्छ।
हजुर
त्यस्तो खालको चाहिँ उसको छ। अब भनौँ न उसको सिकाइ नै बेग्लै भयो होइन, उसले रक गीतहरू गाउने।
हजुर। ए ए
कति फेरि कस्तो हुन्छ भने अब पश्चिमको र पूर्वको आफ्नो आफ्नो एउटा त्यो हामी जन्मैदेखि पनि आएको हुन्छ नि त, त्यो आएको ठाउँ विशेष होइन, त्यहीँ बसोबास गरेर जन्मेर आएको। जस्तै पूर्वको भाका अर्कै त्यो ठाउँको विशेषता हुन्छ त्यो भाका भने पश्चिमको आफ्नै हुन्छ होइन। किनभने पश्चिमतिर सिङ्गरै नभए पनि आफै त्यो भाका आउँछ नि त गाउनलाई होइन, एउटा हुन्छ क्या त्यो टोन चाहिँ। अनि हामी पूर्वको अर्कै हुन्छ नि त, त्यो हिसाबले चाहिँ अब पश्चिमको त हामीले जति सिके पनि आउँदैन क्या होइन, त्यो हिसाबले। र म चाहिँ विशेष गरेर अलिकति आधुनिकमा पनि अलिकति पप स्टाइलको गीतहरू गाउने होइन, त्यो हिसाबले चाहिँ। तर गाउँदै आएको चाहिँ सबै खालको हो। योभन्दा अगाडि मेरो पूर्वेली गीतहरू पनि धेरै मन पराउनु भएको छ होइन त्यसरी। र पश्चिमको पनि अब झन् दाईसँग अब यता पश्चिमतिर पनि जोडिन पाउँदा चाहिँ अब एकदम राम्रो भयो भनौँ न। यो गीतले पनि मलाई एकदमै प्लस गरेको छ।
यो गीतभन्दा पहिला गाउनुभएको थियो कि नै पश्चिमतिरको भाका?
मैले गाएको थिइनँ, गएको थिइनँ हजुर।
ए यो नै फर्स्ट हो।
त्यही गाउँदा पनि दाईलाई मैले भनेको थिएँ, दाई मेरो गीत सुन्नु भएको छ भनेर दाईलाई भनेको थिएँ, किनभने अब दाईले मेरो गीत सुनेरै दिनुभएको होला होइन, बहिनीको भोकलमा चाहिँ यस्तै गर्ने हो गीत भनेर। त्यो कुरा अरू अहिले कति कुराहरू यस्तो भइरहेछ भने बजारमा केही कुरा नयाँ ल्याऊँ होइन, केही कुरा चाहिँ नयाँ आउनुपर्छ होइन, त्यो कुरालाई चाहिँ कसरी हामीले बाहिर हुन्छ नि केही हुन्छ कि भन्ने हिसाबले हुन्छ नि त। त्यो हिसाबले पनि अब मेरो भोकललाई चाहिँ दाईहरूले त्यो पश्चिमको एउटा भाका थोरै होइन, त्यो अलिकति भाकालाई चाहिँ युज गर्नु खोज्नु भएको जस्तो लाग्छ है मलाई, त्यो पनि हो, त्यो कुरा पनि हो।
त्यही हो। बहिनीको त्यो जुन बहिनीको त्यो भोकलको चाहिँ अलिकति फ्लेभर छ नि, त्यो मलाई त्यो यो गीतमा चाहिँ अलिक सुहाउने टाइपको लाग्यो कि।
हजुर हजुर।
अनि मेरो भाइले पनि, ललित मेरो भाइ कोरियामा बस्छ, उसले दाइ उसको बहिनीको गीत पहिलोपटक मलाई पठाइदियो उसले, बहिनीको यो कस्तो छ यो बबिना किराँतीको आवाज दाइ हेर्नु त भनेर चाहिँ मलाई एउटा लिङ्क पठाइदियो।
ए
मैले गीत हेरेँ, एकदम खतरा है, भोकल चाहिँ राम्रो के बहिनीको। अनि मैले त्यस्तै टाइपको मैले त्यही अनुसार बनाएको हो त्यो। मैले गाउँदा पनि मैले फरक शैलीमा गाएको गीत हो। खासमा म टिपिकल गीत गाउने मान्छे होइन, मेरो गीतहरू पहिलाको सबै टिपिकल गीतहरू छ, तिजको गीतहरू छ है, रोइला गीतहरू छ।
हजुर हजुर हजुर
अनि त्यस्तो गाउने मान्छे यो अलिकति फरक प्याटर्नमा गाउँदाखेरि सबैले नयाँ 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 मानेर सुनिदिनु भयो, मन पराइदिनु भयो, मन पराइदिनु भयो।
र पनि मन पराइदिनु भयो
भनौँ न अहिले तपाईँको 40 लाखको हाराहारीमा गइसकेको छ।
हजुर हजुर
मलाई एकदम खुसी लागेको छ क्या। अब बबिना बहिनीसँग चाहिँ हाम्रो चाहिँ यो कनेक्सन जुन भयो नि, अब फेरि पनि आउने गीत पनि हामीले गर्दैछौँ, त्यस्तो छ कुरो चाहिँ।
हजुर हजुर। ए हामीमा आज सोही गीतको गायक तथा गायिका हुनुहुन्छ होइन? सोही गीत हामी केही सुन्न चाहन्छु यति बेला हामी, ओई भन्यो मायाले।
कोही भन्यो होइन त,
है गाउनु।
हजुर हजुर एकदमै।
यस्तो छ कि अब यहाँ कस्तो छ भने,
हजुर हजुर
आफू हिँड्ने मूल बाटोमा मायालुको घर छ, आफू हिँड्ने मूल बाटोमा मायालुको घर छ, भोटे कुकुर पालेकी छन् टोक्ला भन्ने डर छ, अँध्यारो औँसीको रात ओइ भन्यो मायाले झ्यालबाट, अँध्यारो औँसीको रात ओइ भन्यो मायाले झ्यालबाट, ओइ भन्यो मायाले झ्यालबाट। यस्तो टाइपको छ।
हजुर हजुर।
घरमै बोलाम भने पनि मैलाई हुन्छ खतरा, घरमै बोलाम भने पनि मैलाई हुन्छ खतरा, मेरै घरको अघि आउँछौ पर्छ होला पत्र। अँध्यारो औँसीको रात है भन्यो मायाले झ्यालबाट, ए अँध्यारो औँसीको रात है भन्यो मायाले झ्यालबाट, ए है भन्यो मायाले झ्यालबाट।
पक्कै पनि निकै सुमधुर गीत छ होइन? अहिले सबैको मुखमा झुन्डिरहेको गीत पनि हो यो अहिले होइन? दसैँ होस् तिहार होस् सबैमा निकै नै सुनियो यो गीत। अनि कसरी लाग्नुभयो यो क्षेत्रको, अलिकति पहिलाको कुरा गरौँ न होइन?
अब यो म अलिकति अनौठो तरिकाले लागेको छ है यसमा।
हजुर हजुर
मेरो त्यो भनौँ सबै त अब त्यो पहिलेदेखि अब हुन्छ नि त, यो
अनौठो तरिकाले आउनु होइन।
हजुर
रुचि भएरै लाग्ने हुन्छ कसैलाई केही भएर। म चाहिँ त्यो कस्तो भयो भने मैले भाइलाई, भाइ कोरिया जाँदै थियो मेरो भाइलाई चाहिँ उडाउनको लागि आएको थिएँ म काठमाडौँ।
हजुर। ए
3 वर्ष जति भयो मेरो भाइ गएको पनि। त्यति बेला हामी यहाँ गङ्गबुको तल एउटा गेस्ट हाउसमा बस्थ्यौँ।
हजुर
त्यहाँ चाहिँ बस्दा बस्दै एउटा मलाई गीत हल्का बने जस्तो भयो कि, फुरे जस्तो भयो कि राति सुत्ने क्रममा होइन।
ए
ए
अनि इतिहासमा नाम होस् भन्ने गीत होइन, मेरो पहिलो गीत पनि त्यो हो।
ए हजुर
अनि मैले यसो गाएँ आफै त्यत्तिकै, अनि शब्द बनाएँ।
हजुर
त्यसपछि त मलाई चाहिँ एकजना साथीलाई पठाएँ, मैले यस्तो गीत पो बन्यो त मेरो त आज, सुन्नुहोस् त भनेर मैले उहाँलाई त्यो गीत पठाएपछि त कति राम्रो गीत रहेछ नि त, रेकर्ड गरौँ भन्नुभयो।
ए ए हजुर
उहाँको नाम निमा सारू मगर, उहाँले मेरो, उहाँ र म मिलेर गरेका छौँ पहिलो गीत, उहाँलाई सम्झिन चाहेँ यति बेला।
हजुर हस्
अनि त्यो गीत भनेपछि ल रेकर्ड गरौँ सर भनेर उहाँले भन्नुभयो। जोस चलिहाल्यो कि मलाई पनि। त्यसपछि हामी मारुनीमा गएर त्यो गीत रेकर्ड गऱ्यौँ।
हजुर
त्यसपछि त्यो गीत पनि राम्रै मान्नुभयो होइन, कस्तो राम्रो रहेछ, तपाईँ अहिलेसम्म कहाँ बस्नु भएको भनेर साथीहरूले भन्न थालिसकेपछि फेरि अर्को
ए हजुर
जोस आयो।
ऊर्जा चाहिँ हुन्छ नि त। त्यसपछि तत्काल अर्को गीत फेरि मलाई आयो, सँगै अनि कहिले बनाएँ, मिना थापाजी र मैले गाएको छौँ त्यो गीत।
हजुर
त्यो बनाइसकेपछि मन पराउनु भयो नि त होइन, ल यस्तो बनाउँदो रहेछ मान्छेले भन्ने खालको भइसकेपछि अब मान्छेहरूले चाहिँ भन्न थाले, कसैले चाहिँ मलाई पनि एउटा गीत बनाइदिनुहोस् भन्दा भन्दै यस अलिकति बढी नै भइसक्यो अहिले होइन, 20-30वटा जति गीत बनाएँ मैले, गाउन पनि गाएँ।
ए ए हजुर हजुर
त्यसै क्रममा बनेको यो ओई भने भन्ने गीत हो।
हजुर
अनि त्यसमा सबै कुरालाई पहिलाको त उस्तै थियो होइन, सबैलाई चाहिँ एकछिनलाई अलिकति पर सारेर मैले यो अर्को स्वाद फ्लेभर चाहिँ यो पस्किन चाहिँ मेरो मन लागेर मैले त्यो गरेँ हो।
हजुर
त्यही हिसाबमा चाहिँ बहिनीसँग कनेक्सन भयो र राम्रो पनि भयो, एकदम खुसी छु म यो बहिनीसँग भेट्दा पनि होइन।
हजुर ए
अनि अहिले पनि फेरि बहिनीसँगै सहकार्य चाहिँ
सेकेन्ड पनि।
ए सँगै गर्ने हुनुहुन्छ फेरि नेक्स्ट?
भइरहेछ बहिनीसँग।
हजुर।
ए ए
हामीले चाहिँ गर्दैछौँ एउटा भर्खरै अस्ति बहिनीको भोकल भयो, सम्भवतः त्योभन्दा अर्को गीत पनि चाहिँ बहिनी र मैले गाउँछौँ होला, जहाँसम्म कस्तो हुन्छ होइन, अहिलेसम्म फिक्स चाहिँ भएको छैन, बनिसकेपछि 50% भएको छ, त्यस्तै छ।
ए ए हजुर पनि अब कसरी अब यो क्षेत्रमा?
जस आज झन् दाईको कुरा, दाईसँग त मेरो त्यही भोकलकै दिन भेट भएको हो होइन। अब उहाँको बारेमा पनि केही कुरा झन् थाहा पाउनु पाइरहेको छु, खुसी लागिरहेको छ।
ए हजुर
मेरो पनि दाई जस्तो त होइन, तर म चाहिँ एउटा सानैदेखि गीत त गाइरहने होइन अलिअलि आफै, तर एज अ म सिङ्गरै हुन्छु त्यसरी भनेर चाहिँ त्यो स्टेज चढेको चाहिँ थिइनँ। काठमाडौँ जब मेरो +2 समेत मैले खोटाङमै गरेर आएको, अनि त्यति यहाँ ब्याचलर पढ्न भनेर आएको।
ए
अब काठमाडौँ आइने नि त्यसरी नै हो होइन, पढ्नलाई केही गरौँ भन्ने हो नि त। अनि एउटा मनभित्र चाहिँ केही गर्नुपर्छ भनेर सानैदेखि एउटा हुन्छ नि, त्यो चाहिँ थियो मनदेखि नै, केही चाहिँ गर्नुपर्छ, मतलब हुन त सबैले केही गरिरहेकै हुन्छ होइन त्यो, तर पनि अझै नाम होस्, मलाई कसैले चिनोस् होइन भन्ने पनि हुन्छ नि, त्यो चाहिँ सपना थियो भनौँ न सानैदेखि।
हजुर
एज अ मिडिया लाइनमै बसेर होइन काम गरौँ भन्ने पनि लाग्थ्यो। अनि पछाडि चाहिँ होइन अब घर फ्यामिलीले पनि एकदमै सपोर्ट गरेको भएकोले चाहिँ म्युजिकतिर पनि राम्रो छ तेरो होइन, म आफै पनि गुनगुनाउने भएकोले मेरो घरकोले त सुन्थ्यो नि त, अडियन्सहरू नभए पनि। त्यसरी चाहिँ अनि घरकोले पनि झन् एउटा प्रेरणा पनि भनौँ होइन, सिक्न त भन्ने हिसाबले अनि काठमाडौँ आएँ। त्यो पछाडि यता कलेज जोइन गरे पछाडि पनि अनि म्युजिकतिर क्लासहरू गरेँ। अनि क्लास गर्दा गर्दै अब त्यही हो, मलाई पनि अब साथीभाइले सरहरूले होइन इन्करेज गर्नुभयो, राम्रो छ गर्नुपर्छ अगाडि भन्ने, त्यो हिसाबले अहिले त अब मैले यहीँ गर्नुपर्छ, गर्छु भन्ने नै लागेर नै अगाडि बढिरहेको छु। त्यसरी नै सुरु भयो मेरो चाहिँ।
ए हजुर हजुर।
हजुर।
अनि अलिकति बच्चाकालको पनि कुरा गरौँ होइन, कस्तो हुनुहुन्थ्यो पहिला बच्चामा?
हजुर, म त खै राम्रै थिएँ होला भन्न सक्छ कि खासै थिइनँ भन्छन् क्या, बानी बेहोराको हिसाबले स्वभाव, मैले चाहिँ स्वभाव कुरा गरेँ हो है,
होइन बानी, हजुर, स्वभाव, हजुर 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 हजुर
राम्रो।
मान्छे त राम्रो होइन होइन, स्वभाव चाहिँ मेरो अलिकति शान्त नै हो।
होइन राम्रै हुनुहुन्छ, ह्यान्डसम नै। ए
साथीभाइहरू हल्ला गर्थे, झगडा गर्थे, लडाइँ गर्थे होइन, हानाहान पनि गर्थे। म लड्न डराउने मान्छे, जित्न नसक्ने क्या कसैलाई, अब त्यो भएर चाहिँ म पछि पर्ने खालको होइन।
ए हजुर हजुर
म शान्तै स्वभावको मान्छे हो जस्तो लाग्छ कि मलाई आफूलाई हेर्दा चाहिँ, अरूले भनेको नि त्यही हो।
त्यही हो है। हजुर नि कस्तो हुनुहुन्थ्यो?
खै मैले थाहा भएदेखि त अब होला चुलबुले बोल्नुपर्ने, साथीहरू धेरै बनाउने होइन, सबैसँग बोल्ने त्यस्तै थियो म।
बहिनी त चुलबुलै थियो।
अनि प्रायः म त्यस्तै छु, एकदम छिटो घुलमिल हुन्छु सबैसँग होइन। अनि मान्छेहरू हुन त मान्छे हेरेरै साथी बनाउनुपर्छ भन्ने हुन्छ होइन, त्यो हिसाबले।
ए हजुर
तर जस म मान्छेसँग नजिक चाहिँ एकदम चाँडो भइहाल्छु होइन, त्यो हिसाबले। अनि अब को मान्छे कस्तो भन्ने कुरा त बिस्तारै साथी भएपछि थाहा भइहाल्छ होइन, कोसँग सङ्गत गर्ने भन्ने कुरा त। त्यस्तै खालको थिएँ पहिल्यैदेखि, अलि चुलबुले पनि थियो।
हजुर हो हजुर।
त्यस्तै देखाउँछ क्या व्यवहार होइन, राम्रो छ बहिनी।
हामी कुराकानीलाई फेरि निरन्तरता दिने नै छौँ होइन, फेरि अर्को हजुरको प्रस्तुति सुन्छौँ यति बेला हामी।
हजुर, त्यो इतिहासमा नाम होस्, मैले चाहिँ यो गीत बनाएँ होइन, शब्द लेखेँ, तपाईँहरूलाई यही सुनाउँछु मैले, मेरो पहिलो पनि भएको कारणले।
हजुर हजुर हजुर।
हो सँगै जिउने उद्देश्यले का उद्देश्य लेका तर सफल नहुने मध्येका, हामी प्रेम जोडीको इतिहासमा नाम होस्, हाम्रो कहानी दुनियाँले पढोस्, कोहीको मन नदुखोस्, आँसु नझरोस्। यो टाइपको गीत हजुर।
ए हजुर हजुर, निकै नै राम्रो होइन, मिठो।
कस्तो मिठो हुन्छ लिरिक्स।
हजुर हजुर, हजुरलाई पनि सेम गाने एउटा प्रस्तुति।
अब मैले दाइले पुरा के पश्चिमको लाएँ, अब मैले पूर्वको लाएँ
त्यसरी नै गाउने।
होइन, पुरा नयाँ इन्टरभ्यू पुरा।
ठिक छ ठिक छ।
हजुर हजुर हजुर
ओके, मेरो पनि फर्स्ट चाहिँ होइन, तर अगाडि पनि गाइसकेको थिएँ, तर मेरो म्युजिक भिडियो जस्ट आज आफै नै आफैले पनि गरेको छु मैले यसमा।
हजुर,
अनि यो चाहिँ मेरो एल्बमको मर्निङ the beginning भन्ने मेरो फर्स्ट एल्बम हो, एउटा एल्बम आएको छ। त्यो एल्बम चाहिँ मेरो डिआर अटु भन्ने दाइ हुनुहुन्छ, उहाँले नै सोलो कम्पोजिसनमा भएको छ यो एल्बम। यो एल्बमको गीतै गाउँछु।
हस्
हस्, अब पश्चिमको सुन्नुभयो, अब पूर्वको।
हस् हस्
माथि माथि हिमाली भेगमा, माथि माथि हिमाली भेगमा, हिउँ पर्यो फुरुरु, हिउँ पर्यो फुरुरु, हिउँ पर्यो फुरुरु, हिउँ पर्यो फुरुरु। परदेशी माया सम्झेर, परदेशी माया सम्झेर, मन रुन्छ धुरुरु, मन रुन्छ धुरुरु। हा हा हा, मन रुन्छ धुरुरु। Thank you.
हजुर, पक्कै पनि मिठो, साह्रै नै मिठो है।
निकै मिठो।
आधुनिक नै गाउनुहुन्छ, रक टाइपको नै गाउनुहुन्छ होइन, दोहोरी पनि अब वही भन्यो निकै नै अहिलेको अब चर्चितै हो होइन।
हजुर,
अब कसरी सबै सब प्याटर्नको कसरी अब म्यानेज गर्नुहुन्छ?
अब त्यो चाहिँ हुन त गाह्रै हो होइन, गाह्रो कुरा चाहिँ अब यस्तो हुँदो रहेछ।
हजुर
मैले पनि ठ्याक्कै यही गीत गाउँछु भन्ने चाहिँ मलाई त्यो थिएन। आफूलाई मलाई चाहिँ पछि अब पहिला सिक्दाखेरि चाहिँ मेरो भोकललाई चाहिँ अब धेरै चाहिँ अब अलिकति पप प्याटर्नको गीतहरू नै म्याच गर्छ भन्ने हिसाबले चाहिँ म त्यही खालको गीतहरू सिक्दै आएको हुन्थेँ होइन। तर क्लासहरू गरेपछि त सबै खालको गीतहरू गाउनु पर्यो।
हजुर
अनि त्यसै गरेर अब रेकर्डिङको क्रममा त अहिले प्रोफेसनली अब एउटा सिङ्गर भएपछि त मैले यो चाहिँ गाउनुभन्दा पनि पक्का पनि मैले गाएको कुराले चाहिँ अरूले मन पराइदिनु भएर नि त्यो सबै खालको गीतहरू गाउन पाएको जस्तो लाग्छ होइन। एज अ अब ओई भनेको अडियन्स पनि फरक छ मेरो, हिमाली भेगमा अहिले जुन गीत गाएँ त्यसको अडियन्स पनि फरक छ मेरो, अर्को आइटम मुभी टाइपको सङको फरक छ होइन। अडियन्स चाहिँ एकदम डिफ्रेन्ट डिफ्रेन्ट नै पाइरहेको छु क्या त्यो सबै खालको। अनि सबैले हेर्दाखेरि चाहिँ यस्तो गीत पनि गाउनु हुँदो रहेछ, यस्तो पनि गाउनु हुँदो रहेछ भन्ने हुन्छ। अनि कतिले यो प्याटर्न तिम्रो बेस्ट रहेछ, यो यस्तो रहेछ भन्ने पनि हुनुहुन्छ होइन। म चाहिँ एज अ एउटा सिङ्गर भएकोले सबै खालको नै गाउन सकेँ भने मलाई झन् राम्रो होइन। अब पाइरहेको छु त्यही हिसाबले पनि अब म गाउन सक्दिनँ भनेर मैले त्यो त भन्ने हुनै भएन होइन। त्यसलाई मैले जति सक्छु गाउने कोसिस चाहिँ गर्छु र गाइ पनि रहेको छु, त्यसरी नै पाइरहेको छु।
हजुर हजुर।
हजुर,
प्रोग्रामहरूमा कतिको सरेको हुन्छ?
प्रोग्राममा भइन्छ तपाईँको।
हजुर हजुर
अब प्रोग्राममा चाहिँ साथीभाइहरू सम्झिनु भयो भने आयोजकले सम्झिजाने कुरा हो क्या अरे होइन।
हजुर हजुर।
बेला बेलामा सम्झिनुहुन्छ ठाउँ ठाउँमा, त्यतिखेर गइन्छ। विदेशतिर गएको छैन, अब जाने कुरो चाहिँ छ,
ए हजुर, प्रोसेसिङमा हुनुहुन्छ?
कुरो चाहिँ आइरहेको छ, सायद उही भनेर ताने होला होइन, त्यस्तै त्यस्तै कुरो भइरहेछ।
हजुर, पक्कै पनि।
हेरौँ गएपछि फेरि तपाईँलाई भनौँला नि त है।
हस् हस् हस्। हजुर, कतिको हजुर पनि कति सरेको हुनुहुन्छ?
मेरो पनि त्यही अब प्रोग्रामहरू ठिकै भइरहन्छ, भ्याली बाहिर कहिले कहिले पूर्व होइन, त्यो ठाउँतिर बाहिर पनि अब पछाडि हुँदैछ मेरो अहिले प्रोग्राम एक ठाउँ चाहिँ फिक्स भइसकेको छ।
हजुर हजुर, ए ए
बाहिर गएको छु म, पहिला पहिला कोरिया गएको छु। अब म पनि स्ट्रगल नै गरिरहेको छु नि त, भर्खर 5-6 इयर्स भयो होइन।
हजुर
अब यो म्युजिकमा त धेरै त होइन, यो भनेको यति अवधि भनेको चाहिँ होइन, एकदमै धेरै स्ट्रगल गर्नुपर्छ होइन यो फिल्डमा।
हजुर
यो छोटो टाइममा आफूलाई ठिकै जस्तो लागिरहेछ होइन, राम्रै गरिरहेको छु भन्ने फिल चाहिँ गर्छु। अझै धेरै सिक्नु छ जस्तो लाग्छ। त्यही हो, प्रोग्राम भनेको त अब मेन गरेर गीतहरूबाटै पाउने हो होइन।
हजुर।
अनि त्यही कति गीतहरूले गर्दा पाइरहेको हुन्छु। अब यो ओई भन्नेले पनि मलाई राम्रै गरेको छ, यो पछाडि पनि एक दुईवटा प्रोग्राम गरिसकेँ। हजुर।
पश्चिम भेगमा पनि जानुभएको छ?
पश्चिममा चाहिँ गएको छैन म।
हजुर।
अब जान्छ।
अब ओइ भन्योले।
अब त्यही दाइले भन्नुहुन्छ अब एउटा गीतले मात्रै पनि भएन नि त, स्टेजमा त धेरैवटा गीत चाहियो होइन सुन्नको लागि अनि अडियन्सको लागि पनि।
हजुर। हो हो पक्कै पनि। हजुर
अनि त्यही दाइले अब एउटा त गाइसक्यो, फेरि हाम्रो सेकेन्ड एउटा गीत त गाइसक्यो, अब नेक्स्ट पनि फेरि आउँदैछ भन्दै हुनुहुन्छ, झन् खुसी लागिरहेछ।
हजुर हजुर
अब दुई तिनवटा गीत भएपछि पक्कै पनि पाउँछ होला होइन प्रोग्राम। त्यही हो, अब त्यहाँको ठाउँको मान्छेले खोजेपछि त जाने हो होइन, त्यस्तो
पाउँछ।
हजुर
त्यो त पूर्वतिर बहिनीको व्यापक हुन्छ। अस्ति
हजुर।
राम्रै छ।
पनि कता कता भइरहेको थियो बहिनी, मैले फोन गर्दा यहाँ बिजी थियो।
ए हजुर हजुर
अनि तपाईँको अब त्यो क्षेत्रमा त्यहाँको मान्छेले रुचाउने खालको, त्यहाँको अडियन्सले कस्तो खालको गीत मन पराउँछ त्यो अनुसारको गीत पनि हुनुपर्ने हुन्छ होइन।
हो।
हजुर
कलाकार भयो भन्दैमा जहाँ पाए म पूर्व गएर के गीत गाउनु त मैले, मेरो छैन नि त, म त होइन, मेरो हाम्रो गीत त सुन्दैनन् उनीहरू राम्रोसँग, सुन्लान् तर त्यति मन पराउँदैनन् भनौँ न, बानी नै हुँदैन।
हजुर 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 हजुर
ठाउँ अनुसार अब तपाईँको त्यहाँको सोसाइटी अनुसारको संस्कृति पनि हुन्छ नि त फरक।
हजुर
त्यही भएर अब पश्चिममा अब लोकदोहोरी भनेपछि हाम्रोतिर हेर्नुहोस् होइन, गुल्मीतिर भयो तपाईँको यता पश्चिममा पश्चिमाञ्चल क्षेत्रमा चल्ने हो लोकदोहोरी विशेष।
हजुर
यो गीत हाम्रो गीत पनि लोकदोहोरी टाइपकै गीत हो। प्रस्तुति तपाईँको यसमा कस्तो छ भने अलिकति यसको अलिकति केही फरक चाहिँ हो, फरक अलिकति फ्लेभरमा चाहिँ अलिकति फरक मात्रै हो, नत्र नितान्त यो दोहोरी चाहिँ हो।
फरक दोहोरी।
हजुर
टिपिकलिटी छैन यसमा, टिपिकल चाहिँ मात्रै छैन, सुन्दाखेरि अलिकति मोडर्न टाइपको, तर दोहोरी चाहिँ हो।
हजुर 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 हो
केटा र केटीले होइन सवाल जवाफ गर्नु नै दोहोरी भनिन्छ नि त।
मलाई एकदम त्यही मैले बिचमा बोलेँ है।
दोहोरी पक्कै।
अनि यो गीत गाएपछि अहिले कति धेरैले मलाई मेसेज गर्नुहुन्छ के, अनि र मलाई चिन्ने मान्छेहरूले पनि ओ तिम्रो गीत त यो पश्चिमतिरको मान्छेहरूले पनि कति बजाएछ नि है त्यस्तो हिसाबले भन्नुहुन्छ।
ए हजुर
अनि कतिले गाडीमा सुन्नुहुन्छ, सुपर मार्केटतिर सुन्नुहुन्छ, अनि त्यो चिन्ने मान्छेहरूले चाहिँ क्या अनि यस्तो बजिरहेको रहेछ नि भन्ने हुन्छ नि। अब एउटा नयाँ मान्छेहरूलाई त्यति हुन पनि कति ठुलो कुरा जस्तो लाग्ने रहेछ कि यो कुराले चाहिँ। अनि त्यो हरेक गीतहरूले त्यो कुरा त हुँदैन, तर कुनै कुनै गीतहरूबाट हुन्छ नि त्यो रेस्पोन्स आइरहन्छ। अब जस्तै दाङतिर होइन कति साथीहरूले अब त्यस्तो भनिरहन्छ, उता पूर्वमा पनि बज्छ, पश्चिमको गीत पूर्वमा बज्दैन भन्ने चाहिँ होइन होइन, त्यो चाहिँ होइन।
हजुर हजुर
फेरि त्यो यो गीतहरू अब बजिरहन्छ पूर्वमा पनि, मलाई पूर्वको साथीहरूले पनि भनिरहन्छ होइन, तिमीले गाएको गीत यस्तो बजिरहेछ भनेर भनिरहन्छ।
यो गीतको यो चाहिँ प्लस भएको छ क्या।
कति अब खुसी लाग्छ त्यो कुराहरूले चाहिँ होइन। अब बिस्तारै पश्चिमतिर पनि पाउला, अब दुई तिनवटा गीत भएपछि दाइसँगै पनि अझै मलाई अरू पश्चिमको मान्छेले पनि कन्ट्याक्ट गर्नुभएको छ गीतको लागि, अनि अरू पनि गर्नुभएको छ बाहिर भएको मान्छेहरूले यस्तो खालको गीत गाउनु, यो गीत गाउनु भएको रहेछ मेरो पनि गाइदिनु पऱ्यो भनेर ट्र्याकहरू पनि पठाउनु भएको छ, तर रेकर्डिङ चाहिँ भएको छैन।
हजुर हजुर ए हजुर
हजुर, जस खुसी लागिरहेछ।
हजुर। फ्यान फलोवर्स कतिको छ हजुरलाई? अब हुन्छ नि बढिरहेछ है।
अब चाहिँ अब अलिकति बढिरहेको छ अहिले चाहिँ। हजुर, मेरो अब तपाईँको आइडी नै एउटा चाहिँ ह्याक भइहाल्यो मेरो, अहिले नयाँ बनाएको छु, राम्रै छ मेरो फेसबुक आइडीमा पनि राम्रै छ होइन।
ए हजुर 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 हजुर।
अनि जस धेरैले चिन्नु भएको छ।
फ्रेन्ड रिक्वेस्ट निकै नै आउँछ होला फेसबुकमा,
त्यो त आइहाल्छ होइन, त्यो त जसलाई पनि आउँछ प्रायः छ होइन।
दाइ फेरि टिकटकमा पनि पुरा
अनि टिकटकहरूमा ह्यान्डसम त सर तपाईँले मात्रै भन्नुभयो,
टिकटकमा होइन। अब यो मान्छे ह्यान्डसम हुनुहुन्छ होइन, चक्लेटी हुनुहुन्छ होइन। अनि हजुर हजुर।
तपाईँले भन्नुभयो सर, खुसी लाग्यो, thank you. तपाईँले फर्स्ट टाइम एउटा ह्यान्डसम भन्ने मान्छे भेटेँ।
बढी कसको आउँछ, लेडिज साथीहरूको जेन्ट्सको फ्रेन्ड रिक्वेस्ट?
अन्त यस्तो जेन्ट्स हो कि लेडिज भन्ने नै चिन्दिनँ म त कोही कोही त होइन। तपाईँको नामै फरक हुन्छ होइन, फोटै हुँदैन कसैको, फोटो पनि के को हुन्छ होइन, कोही अब त्यस्तो फरक फरक टाइपको आउँछ।
ए आजकल होइन। हजुर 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 हजुर
कतिपय त अब भनौँ न एक कला सङ्गीतमा लाग्ने मान्छे त प्रायःको आउने नै भयो, त्यसमा आउँछ होइन, जोडिने कुरा त हुन्छ नि त।
हजुर हजुर हजुर।
त्यस्तो छ, धेरै नै छ आउने कुरा जारी छ, एक्सेप्ट गर्ने कुराहरू त्यस्तै छ,
हजुरलाई नि
त्यही अब हुन त यो फिल्डमा भएपछि फेरि यतिकै आउँछ, त्यही पनि अब केटालाई भन्दा केटीलाई त्यतिकै पनि फलोवर्स होइन, एउटा फ्यान फलोइङ अनि रिक्वेस्टहरू त आइरहेको हुन्छ नि त, यतिकै पनि नर्मल्ली त्यो नेचुरल कुरा पनि होला है त्यो कुराहरू चाहिँ।
बढी आउँछ। हो
अनि अब हामी यो फिल्डमा छौँ, अब यो सबैले देख्ने हो नि त यो फिल्ड भनेको त हामीलाई होइन, हेर्ने हो नि त।
हो,
हजुर
अनि हामी पनि त्यही हामीलाई चिनोस् देखोस् भनेरै त होइन जति पनि गरिरहेको छौँ नि त, राम्रै छ भनौँ न एक हिसाबले।
हजुर
अनि जति नयाँ एउटा कुनै ठाउँमा गएर कुनै प्रोग्राम गरिन्छ, त्यहाँबाट पनि नयाँ मान्छेहरूले फलो गर्नुहुन्छ होइन, त्यो प्लस हुन्छ, राम्रै छ भनौँ।
हजुर। कुराकानीलाई फेरि जोड्ने नै छौँ हामी होइन अलिकति। अब फेरि हजुरहरूको प्रस्तुति सुन्छ यति बेला हामी।
हजुर गाइदिनु पऱ्यो नि त होइन
हजुर हजुर
गाइदिनुहोस् त, गाइदिनु।
ट्याक्क। अब चाहिँ कुन गीत गाउँ भने एउटा सँगै हुने कहिले भन्ने गीत लेखाएको थिएँ मैले, इतिहासमा नाम पछाडि है।
हजुर हजुर
त्यसमा चाहिँ मिना थापाजीले आवाज दिनुभएको छ।
मेरो शब्द सङ्गीत छ, स्वर मेरो पनि छ, मेरो र मिनाजीको छ।
हजुर
त्यो गीत चाहिँ सुनाउँछु तपाईँहरूलाई मैले।
हजुर
तस्बिर हेर्दै टोलाउने बानी भो, मनमा आगो आँखामा पानी भो, के गर्दैछौ अहिले, टाढा टाढा भइयो का निर्माया सँगै हुने कहिले, टाढा टाढा भइयो का निर्माया सँगै हुने कहिले। यो चाहिँ गीत हो मेरो।
हजुर हजुर। हजुरको नि फेरि प्रस्तुति नै।
अब मेरो चाहिँ पूर्व पश्चिम, अब फेरि मुभीको गाउनु पर्ला है, आइटम सङ।
हुन्छ हुन्छ।
त्यो पनि एकदम मलाई जस एउटा मैले भन्ने अघि हजुरलाई एउटा अडियन्स यो हेर्ने पनि अडियन्स हुन्छ नि, यो एकदमै यो गीतले पनि मलाई धेरै राम्रो गराएको थियो मुभी मट्टीमाला मुभीको एउटा यो आइटम फ्लेभर, एउटा आइटम सङ हो। अनि यो चाहिँ लिरिक्स जानु काङमाङ भन्ने दिदी हुनुहुन्छ युकेमा, उहाँलाई सम्झन चाहन्छु। अनि हाम्रो सुमन राई हुन्छ कम्पोजर, उहाँको कम्पोजिसनको गीत। अनि मैले चाहिँ गाएको थिएँ, एकदमै राम्रो प्लस भयो मलाई यो गीतले पनि। दाइले सुन्नु भएको छ, बेचिदिन्थेँ यो जवानी भन्ने त्यो आइटम सङमा यो गाउँछ त। बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए, बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए, खेर जाला नत्र भने यतिकै रहिदिए, खेर जाला नत्र भने यतिकै रहिदिए, बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए। यस्तो टाइपको थियो
हजुर।
गीत गाएको हुन्छ,
त्यो।
अँ
मेरो गीत बजिरहेको हुन्छ, मलाई चिन्दैन मान्छेले होइन, गाह्रो छ।
अँ चिन्दैन। हजुर हजुर। अँ
बाटोमा गयो दामी गीत छ भनेर सुनिरहेको हुन्छ।
होइन, नयाँ मान्छेलाई त्यही हो होइन। मलाई कति भन्नुहुन्छ मेरो गीत कहिले सुनेको यो, तिमीले गाएको हो भन्नुहुन्छ, कतिले आफ्नो ग्यालरीमा राख्नुहुन्छ गीत होइन। अब थाहा हुँदैन नि त हामीलाई होइन, त्यो हुन्छ होइन त्यो।
हो त नि, त्यही हुन्छ। अब मेरै घरमा देउसी भैलो आयो, मेरै गीतमा नाच्यो, तर त्यो भैलोले मलाई चिन्दैन,
अँ कसले गाएको भन्ने कुरा त्यहाँ।
थाहा छैन क्या होइन।
होइन, यो गीत अब मैले पनि निकै नै राम्रो लाग्छ मलाई पनि होइन, मैले नि गुनगुनाइरहन्छु क्या यो गीत, किनभने म पनि पश्चिमको परेँ होइन, अति नै मनपर्छ।
हजुर हजुर। र तपाईँलाई पनि थाहा थिएन सायद यो गीत कसले गायो भन्ने कुरा।
यो गीत अब हरिजीले गाएको भन्ने कुरा मलाई थाहा थिएन, फेरि पछि मात्रै थाहा भयो होइन, थाहा भयो।
हजुर, थाहा भएर तपाईँहरू आउनुभयो।
पक्कै पनि मिठो छ।
हो त्यो त्यस्तो हुन्छ क्या, हेर्नुहोस् है सर।
हजुर हजुर
त्यो भएर मैले परेको कुरा अहिलेको देउसी भैलोमा बजारभरि त्यही गीत बज्छ होइन, त्यही गीतमा नाचिरहेको हुन्छन्, म चाहिँ हेर्छु यताबाट है। अनि मेरै घरमा केटाकेटी ग्रुप पनि ओइ भन्यो मायाले झ्यालबाट भन्दै झ्यालबाट चिच्याउँछ होइन, 100 रुपियाँ दिएर पठाइने बरु ल त बाबु ठिक छ भन्ने, तर म चिनिएन होइन।
हजुर हजुर
अनि खुसी लाग्यो यो भनेपछि अब जो सबैले सुन्नुभएको रहेछ, मलाई नचिने पनि मेरो गीतलाई चिन्नुभयो होइन, मेरो सृजनालाई चिन्नु त्यो पनि राम्रो हो।
खुसी लाग्यो। हजुर हजुर एकदमै।
बिस्तारै मलाई पनि चिन्नु होला।
हजुर
अब तपाईँहरूले यसरी चिनाउँदै जानुभएको छ, अब चिन्ने कुरा पनि हुन्छ होइन।
एकदम।
हजुर हजुर पक्कै पनि।
खुसी लाग्छ सर एकदम, thank you तपाईँलाई।
हजुर यो क्षेत्रमा लागेर मैले के पाएँ होइन, के गुमाएँ, कस्तो के लाग्छ हजुरहरूलाई?
मैले गुमाउनु त केही पनि गुमाइनँ, पाएँ, धेरै कुरा पाएँ नि त।
हजुर हजुर
तपाईँलाई भनेँ नि मैले, यो तपाईँसँग भेट्ने मौका पाएँ होइन त, हो नि होइन, नत्र तपाईँले मलाई फलो गर्नुहुन्थेन होइन, त्यो मान्छे को को चिन्नुहुन्थेन नि मलाई होइन।
अँ सङ्गीतले, गीत सङ्गीतले। हजुर पक्कै पनि। हजुर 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 हजुर
बबिना बहिनीसँग मेरो भेट हुन्थेन होइन, अनि उहाँ सरसँग हुन्थेन, कसैसँग हुन्थेन, कसैले मलाई चिन्ने थिएनन्।
हजुर हो हजुर
सबैले चिन्नु भनेको राम्रो। म मर्ने बेलामा अलिकति मलामी बढ्यो नि त, फलाना मऱ्यो है बिचरा हरि बिमर्शी पनि यस्तो गीत गाउँथ्यो, त्यो मान्छे त मरेछ नि, चिन्ता हुन्छ नि मान्छेलाई।
हजुर ओहो ओहो ओहो
धेरैमा मेरो चिन्ता हुनु त्यो पनि राम्रो पाएको, मैले धेरै पाएको कुरा हो क्या त्यो, हेर्नुहोस् है, मलाई मेरो विचारकै हो होइन।
हजुर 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 पक्कै पनि।
अनि जे होस् भनौँ न, धेरैको मनमा धेरैको सङ्गतमा रह्यो भने त्यो चाहिँ प्राप्ति हो जस्तो लाग्छ क्या मलाई है।
हजुर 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 हजुर
सबैले सङ्गत गर्न खोज्नु, सबैले चाहिँ मनमा राख्नु, माया गर्नु प्राप्ति हो नि त।
हजुर
तपाईँको संसारमा माया भनेको ठुलो कुरा हो क्या।
एकदमै।
माया त धेरै किसिमका हुन्छन् होइन, तर यो तपाईँले मलाई गर्ने माया होइन, अडियन्सले गर्ने माया छुट्टै खालको माया हो क्या त्यो।
ओहो
नखाए पनि पुग्ने टाइपको के, भोक लाग्दाखेरि त्यो माया पायो भने नि भोकै हराउने टाइपको, त्यो पाएको कि प्राप्ति हो सर, मेरो विचारमा त्यस्तो छ।
ओहो हजुर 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 पक्कै पनि। हजुरले के भन्नुहुन्छ?
मेरो पनि त्यही हो, दाइले जे भन्नुभयो त्यही कुरा हो। एउटा नर्मललाई चाहिँ केही नगरी एउटा हुन त हामी अब मतलब केही नगरी भन्नु मतलब आफ्नै अर्कै पर्सन आफ्नो काम होइन, एउटा कुनै अफिसमा जब गर्ने त्यसरी आउनु र थोरै अलिकति एउटा यो आर्टिस्ट भएर आउनुमा चाहिँ अलिकति डिफ्रेन्ट त पाइहाल्छ होइन।
फरक छ।
किनभने त्यो केही मान्छे मैले भने अघि पनि कसैले मलाई चिनोस्, उसले यस्तो काम गर्छ अरे, नराम्रो तरिकाले होइन, तर उसको चिन्नु पनि नेगेटिभ पोजिटिभ हुन्छ नि त होइन।
हजुर
उसले यो काम गरिरहेछ भन्ने हिसाबले चिनोस् भन्ने हुन्छ मान्छेमा होइन। त्यो हिसाबले म एउटा सिङ्गर भएर अगाडि आउँदाखेरि चाहिँ मलाई फलो गर्नुहुन्छ फ्यानहरूले होइन, त्यही अनुसार त्यही त उहाँले भने जस्तै त्यही हो, त्यो अडियन्सको माया नै सबैभन्दा ठुलो कुरा हो, पाएको चाहिँ त्यही हो होइन। गुमाएको त केही छैन, किन त्यसरी गुमाएको भन्नु, अब गुमाएको भन्नु मिल्दैन होइन। हामीले के गुमाएको हो र, यो टाइम चाहिँ हामीले म्युजिकलाई टोटली दिइरहेको छौँ नि त होइन, त्यही हो एउटा हामीले दिइरहेको टाइम हो होइन।
हजुर हजुर
त्यो हामीले यो टाइमलाई युटिलाइज गर्नु सक्यो भने हामीले पाउने हो सबै कुरा होइन, त्यो पाइरहेकै छौँ जस्तो लाग्छ होइन।
हजुर हजुर
त्यो माया नै सबैभन्दा ठुलो कुरा हो।
हजुर। हामी फेरि जोड्ने नै छौँ कुराकानीलाई होइन।
हजुर।
फेरि प्रस्तुति सुन्न चाहन्छु यति बेला।
अब मैले एउटा कुरा चाहिँ म के गर्न चाहेँ भन्दा मेरै गीत नगाएर म जोबाट प्रभावित भएँ भन्नु, म जसलाई मैले धेरै मान्छु, सम्मान गर्छु भनौँ एकदमै मैले चाहिँ प्रभावितै नभए पनि नभने पनि भन्दा चाहिँ अब फरक त नपर्ला होइन, तर मलाई मनपर्ने जीवन शर्मा दाईको नाम लिएँ मैले, उहाँकै गीत गाउँछु एउटा होइन।
हजुर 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 हस्
सानो सानो बुकुरो पहाडको छेउमा मेरो घर, सानो सानो बुकुरो पहाडको छेउमा मेरो घर, त्यही नि साउले खाइदियो अब मलाई झनै के को डर, त्यही नि साउले खाइदियो अब मलाई झनै के को डर। यस्तो टाइपको गीत छ होइन।
हजुर हजुर
सबै त के गाउँ र होइन, बहिनीको नि पालो आउने होला।
हजुर
दाइ र मेरो पालै पालो गर्दै गर्दै 2 घन्टा जति हुने भयो जस्तो छ इन्टरभ्यू त है।
हजुरको नि सुन्न चाहेँ।
होइन, लामो हुने भयो।
हेर्ने मान्छे चाहिँ बोर भएर भरे थाक्नु अडियन्सले। म चाहिँ मेरो आफ्नै गीत गाउँछु होइन, आफ्नै
हजुर
आफ्नै गीत गाउँ।
गीत गाउँछु। लिरिक्स चाहिँ मेरो आफ्नै दाइले लेख्नु भएको।
हजुर ए
अनि मेरो घरमा चाहिँ सबै कोही गीत लेख्ने, कोही कविता लेख्ने, फ्यामिली नै सबै हामी जस छौँ।
ए ए
अनि मेरो दाइको हो। अनि कम्पोजिसन चाहिँ विक्रम राई, उहाँसँगै डुएट गाएको छु।
हजुर
यो चाहिँ अलिकति आधुनिक स्टाइलको गीत छ, धेरै भएको नगाएको चाहिँ, तर अब गुनगुनाम न होइन, तपाईँले भनिहाल्नुभयो, अब अवसर पनि हो नि त यो त सुनाउने होइन, त्यो हिसाबले चाहिँ ओके। काँडा हो कि फुल हो माया, काँडा हो कि फुल हो माया, घाम हो कि जुन हो माया, कि त बेच्ने सुन हो माया, थाहा छैन कुन हो माया, कि त बेच्ने सुन हो माया, थाहा छैन कुन हो माया। Thank you.
वा निकै मिठो।
हजुर पक्कै पनि। हजुर सोलिड। अनि आगामी योजना हजुरहरूको के के गर्दै हुनुहुन्छ अब
योजना त अब साङ्गीतिक योजनामा चाहिँ हामी अब भनौँ मैले केही गीत बनाउँदा बित्तिकै बहिनीलाई सुनाइहाल्छु फेरि, यस्तो छ क्या आजभोलि होइन।
साङ्गीतिक क्षेत्रमा? हजुर ए ए ए हजुर
बहिनी अब हामी एउटा फ्यामिली जस्तो।
ए
जस थोरै समयमा अब उही भन्यो भनेको त्यही 7-8 महिना होला होइन गीत हामीले गाएको चाहिँ हामीले अलि अगाडि हो।
अँ अँ हो, 2 महिना भयो रिलिज भएको, तर गएको त्यति भयो। अँ
अनि
ए
अँ
त्यही गाएदेखि नै दाइसँग, दाइ पनि फेरि राम्रो बोलिरहनु हुँदो रहेछ, अनि म पनि त्यस्तै फ्रेङ्क छु, बोलिरहन्छु। अनि मैले अघि भने नि म चाहिँ सबैसँग बोलिरहेको छु त्यो हिसाबले।
अँ
अनि दाइ पनि कुरा गरिरहने, अनि हामी किप इन टचमै अब जहिले पनि कुरा भइरहन्छ नि त।
अँ
हजुर
अनि ल यस्तो के आइरहेछ दाइ, के आइरहेछ, जहिले दाइले फुच्ची, कहिले नानु, कहिले के के भनिरहनुहुन्छ।
अँ अँ
अनि म पनि कन्ट्याक्ट भइरहन्छु दाइसँग। अनि त्यही हो, अब हाम्रै गीत आउँछ होला सायद होइन, काम भइरहेछ
अँ अँ हाम्रै गीत छ, मेरो भाइको आवाज छ अनि बहिनीको आवाज छ, बबिनाको।
अहिले।
हजुर हजुर हामी अब अन्त्य अन्त्यतिर पनि छौँ होइन।
हजुर,
हजुरहरू दुवैजनालाई साङ्गीतिक सफलताको शुभकामना दिन चाहे।
Thank you.
एकदमै धन्यवाद।
यो बसाइमा मैले सोध्न बिर्सेको होइन, त्यस्तो हुन्छ नि हजुरहरूलाई अब यो चिज सोध्दै हुन्थ्यो, यो भन्न पाए हुन्थ्यो, त्यस्तो कुनै किसिमको छ भने?
अब त्यो त तपाईँले सोध्ने कर्तव्य र हामीले भन्नै पर्ने पनि हो है।
हजुर हजुर हजुर
के छ भने अब हामी त एउटा साना कलाकार भनौँ न होइन, कलाकारै मानेर तपाईँहरू इन्टरभ्यू लिन आउनुभएको हो।
हजुर हजुर
हामीले गीत गाउने काम गर्छौँ, हाम्रो सिर्जना, हाम्रो आवाज ल दर्शक श्रोताहरूले सुनेर प्रतिक्रिया चाहिँ दिनुहोला।
हजुर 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 हजुर
प्रतिक्रियाको चाहिँ हामी एकदमै भनौँ न त्यो सुन्नको लागि हामी आतुर हुन्छौँ उहाँको प्रत्येक।
हजुर
अब भनौँ न एउटा गीत निकालेँ, कसले कमेन्ट के गर्यो भन्ने कुरा हामीलाई सबभन्दा खुल्दुली त्यो हुन्छ क्या।
हजुर
नेगेटिभ हुन्छ, पोजिटिभ हुन्छ होइन, सजेसनहरू हुन्छ, के खालको जे मन लाग्छ त्यो चाहिँ हामीलाई चाहिँ सल्लाह सुझाव र प्रतिक्रियाको सबैभन्दा भोको चाहिँ हामी त्यही हुन्छ।
हजुर
त्यो चाहिँ हाम्रो गीत हेरेर गरिदिनु होला, प्रतिक्रिया दिनु होला। आगामी गीत आउँदैछ मेरो कम्पोज होइन, मेरो लिरिक्समा बबिना बहिनीको र मेरो भाइको गीत आउँदैछ, छ पनि भन्ने गीत छ। त्यो चाहिँ युट्युबमा सायद छिटै आउला, त्यो चाहिँ हेरेर त्यसको पनि प्रतिक्रिया दिनु होला। ओई भन्योले अहिलेसम्म एउटा पनि नेगेटिभ कमेन्ट पाएको छैन,
हजुर
एकदमै खुसीको कुरा।
त्यसको लागि एकदमै आभारी र एकदमै खुसीको कुरा। संसारै जिते जस्तो चाहिँ यति बेला लागेको छ।
ओह
ट्रेन्डिङमा पनि 10-12 दिन बस्यो हाम्रो गीत होइन, राम्रो भयो, एकदम खुसीको कुरा त्यही हो। र सबैले हामीलाई सजेसन दिनु होला भन्ने मात्रै मेरो आग्रह छ।
हजुर हजुरले के भन्न चाहनुहुन्छ?
मेरो पनि त्यही हो होइन, सबै अडियन्सलाई भन्नुपर्ने कुरा होइन। अनि तपाईँलाई चाहिँ स्पेसल तपाईँहरूको टिमलाई नै एकदमै thank you so much होइन।
हजुर
हामीलाई यति धेरै अनि दाइसँग पनि यसरी कुरा पनि भएको थिएन होइन, दाइको पनि पर्सनल कति कुराहरू जान्न पनि पाएँ मैले होइन तपाईँहरूको मार्फत, त्यसको लागि पनि thank you so much.
हजुर
अनि अब यो वही भनेको सफलता नै भन्छु एक हिसाबले होइन, सफलता नै भएको हो। अब मेरो धेरै गीतहरूमा यो गीतले पनि मलाई प्लस गरेको छ होइन। अब फेरि पनि अर्को नेक्स्ट प्रोजेक्ट पनि दाइसँगै आउँदैछ, उहाँहरूले सम्झिनु भयो मलाई, त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो, त्यो झन् ठुलो सफलता हो मेरो लागि।
हजुर हजुर
र अडियन्सलाई पनि अब त्यो गीतलाई पनि त्यस्तै रेस्पोन्स होइन, अहिले ओई भनेको जसरी राम्रो पोजिटिभ कमेन्ट्स दिनुभएको छ, एकदमै त्यो नेगेटिभ त भन्ने त छैन नै होइन, किनभने जहिले पनि हामीले त्यो पोजिटिभ नेगेटिभ चाहिँ हेर्नुपर्छ कि, किनभने त्यो कुराले मैले भोलि कस्तो गर्ने भन्ने त अडियन्सबाट सुध्रिने मौका त
सुध्रिने मौका हुन्छ नि।
पक्कै पनि।
पाउने हो नि त।
हजुर हजुर
त्यो हिसाबले अब त्यसमा एकदमै राम्रो दिनुभएको छ होइन, कति अब नेक्स्ट प्रोजेक्ट पनि राम्रै हुन्छ भन्ने लाग्छ होइन, राम्रै आउला जस्तो भएको छ, अब हेरौँ कस्तो हुन्छ होइन।
हजुर
त्यो गीत पनि आएपछि रेस्पोन्स गरिदिनु होला। अनि मेरो अरू गीतहरू पनि आइरहेछ होइन, अब आफ्नै गीतहरू पनि म ल्याउँछु बिस्तारै, अब अरू प्रोजेक्ट त छँदैछ अरूको होइन, र पनि गरिरहेको छु। सबैलाई माया गरिदिनु हेरिदिनु होला भन्न चाहन्छु होइन, अरू त्यही हो।
हजुर
Thank you so much.
हजुर हजुरहरूको अमूल्य समय हाम्रो थाप्ले अनलाइन टिभीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you, thank you,
हाम्रो दुई चारवटा कुराहरू तपाईँले यहाँ राख्ने मौका दिनुभयो, अवसर दिनुभयो, त्यसको लागि तपाईँहरूप्रति एकदमै आभारी छौँ हामी होइन।
हजुर हजुर
र खुसी लाग्छ फेरि पनि आगामी दिनहरूमा तपाईँहरूसँग यसरी भलाकुसारी गर्न पाइयोस् भन्ने अपेक्षाका साथ हामी पनि तपाईँहरूलाई धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ।
thank you.
नमस्ते।
हस् हस्।
अनि क्यामराम्यानलाई चाहिँ thank you.
ओहो।
माथि माथि हिमाली भेगमा, माथि माथि हिमाली भेगमा, हिउँ पर्यो फुरुरु, हिउँ पर्यो फुरुरु, हिउँ पर्यो फुरुरु, हिउँ पर्यो फुरुरु। परदेशी माया सम्झेर, परदेशी माया सम्झेर, मन रुन्छ धुरुरु, मन रुन्छ धुरुरु, हा मन रुन्छ धुरुरु। नमस्कार, म गायिका बबिना किराती। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ थाप्ले अनलाइन टिभी। यस च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.